BNP Media for unlimited entertainment and news.
तपाईको श्रीमानमा यी 7 बानीहरू छैनन् भने तपाई भाग्यमानी हुनुहुन्छ। ध्यान दिने कुरामा पनि मतलबै नगर्ने बानी श्रीमतीहरूलाई आफ्नो श्रीमानको सबैभन्दा नराम्रो बानी लाग्न सक्छ। साना कुराले विवाहित जोडीमा झगडा पैदा हुन सक्छ। तपाईको श्रीमानमा यहाँ भएको बानीहरू छैनन् भने तपाई भाग्यमानी हुनुहुन्छ, तर यस्ता बानीहरू जसमा छ तपाई पनि अरू नेपाली महिला जस्तै यस्तै हो भनेर चित्त बुझाउनुहुन्छ। 1. चिसो रुमाललाई बेडमा राख्नु। धेरैजसो श्रीमानहरू आफू नुहाइसकेपछि त्यसलाई सुकाउनुको सट्टा बेडमा नै छोड्ने गर्छन्। उनीहरूलाई चिसो रुमाल बेडमा राख्दा बेड चिसो हुने र रुमाल पनि बिस्तारै कालो हुँदै जाने कुरा थाहै छैन। श्रीमतीले धेरै पटक यसो नगर्न आग्रह गरे पनि उनीहरू उनको आग्रहलाई एउटा कानले सुनेर अर्को कानले उडाइदिन्छन् र भन्छन्, यो त आफसे आफ सुकिहाल्छ नि। 2. बिदामा ढिलासम्म सुत्नु र ननुहाउनु। जब बिदा हुन्छ तब श्रीमानहरू आफ्नो बेडलाई एकछिन पनि छोड्न मान्दैनन्। धेरैजसो पुरुषहरू बिदाको बेलामा चिया, कफी, खाना, खाजा सबै बेडमा नै खान रुचाउँछन्। यदि तपाईले उनलाई नुहाउन आग्रह गर्नुभयो भने तपाईले उनको बिदा नै खराब गरेको सम्झनेछन्। 3. आउँदैछु भन्छन् तर नआउने। खाना चिसो भयो भनेर जतिसुकै बोलाए पनि त्यो कुराको वास्तै नहुने। कहीँ जाँदा समयमा नआउने, जहाँ गयो त्यहीँ हराउने जस्ता कुराहरूले पनि श्रीमती रिसाउँछन्। 4. आफ्नै सामानहरू थाहा नहुने। धेरैजसो पुरुषहरूलाई आफूले भनेको ठाउँमा नै सामानहरू चाहिन्छ, तर आफूले राखेको सामानहरू कहाँ हुन्छ त्यो कुरा उनीहरूलाई पत्तै हुँदैन। उनीहरूको सबै काम श्रीमतीले नै गरोस् भन्ने चाहन्छन्। आफ्नो सामानहरू उनीहरू एक्लै खोज्न सक्दै सक्दैनन्। 5. बाथरुमभित्र नै पेपर पढ्ने, चुरोट खाने, मोबाइल चलाउने। धेरैजसो पुरुषहरू बाथरुमभित्र नै बसेर पत्रिका पढ्ने र चुरोट पिउने, मोबाइल चलाउने, धेरै बेरसम्म बाथरुममा बस्ने बानीले अरूलाई समस्यामा पार्न सक्ने कुरा उनलाई मतलबै नराखी ढिला गर्ने जस्ता कुराहरू कुन श्रीमतीलाई राम्रो लाग्ला र? 6. रातभर घुर्ने गर्छन् र बिहान निन्द्रा लागेन भनेर गुनासो गर्छन्। श्रीमानको घुराइका कारण धेरैजसो महिलाहरू रातभरि सुत्न पाउँदैनन् र यसको विपरीत श्रीमान बिहान गुनासो गर्छन्, तिमीले मलाई सुत्न ठाउँ नै नदिएकोले रातभर सुत्न सकिन। 7. सबै कुराहरू बेडमा नै खान्छन् र यसमा सुत्नुपर्छ भन्ने कुरा बिर्सन्छन्। उनलाई घरमा बनाइएको खाना मन पर्दैन, तर बेडमा नै टिभी हेर्दै र अफिसको काम गर्दा गर्दै खाजा खाने गर्छन्। केही नभनी हेर्ने हो भने उनीहरूलाई खाना कसरी खाइन्छ भन्ने शिक्षा आवश्यक भएको देखिन्छ। जहाँ पायो त्यहीँ पोख्नु, जता पायो त्यतै पुछ्नु उनीहरूलाई सामान्य लाग्छ।